हेलो एभ्रिवान, म मिलन विष्ट आज फेरि अर्को भिडियो लिएर आएको छु। आजको भिडियो सुरुदेखि अन्तसम्म स्किप नगरी हेर्नुहोला। आफ्टर लङ टाइम, लगभग 4 वर्षको ग्यापपछि तपाईँहरूमा एउटा अर्को भिडियो लिएर आएको छु। भिडियो एकदमै इन्ट्रेस्टिङ र चाख लाग्दो छ, एकदमै अमेजिङ र इन्ट्रेस्टिङ छ। यति बेला हामी याङजाओ सिटीमा छौँ। चाइनाको याङजाओ सिटीबाट हामी यु एक्सपोतर्फ जाँदैछौँ। आजको एक्सपो पनि एकदमै धमाकेदार र रमाइलो नै हुनेछ भन्ने हामी अपेक्षा गर्छौँ। यो बसमा हामी लगभग 55 जनाको टिम यु एक्सपो एटेन्ड गर्न जाँदैछौँ। तपाईँहरूलाई कस्तो लाग्छ भिडियो सुरुदेखि अन्तसम्म स्किप नगरी हेर्नुहोला र अहिलेसम्म पनि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गर्नुहोला। तपाईँको एक सब्सक्राइबले हामीलाई थप ऊर्जा प्रदान गर्छ। लगभग 4 वर्षको ग्यापपछि तपाईँहरूमाझ म कन्टिन्यू हप्ताको एउटा भिडियो भए पनि पेस गरिरहेको छु। अब हामी एकैछिनमा यो बसतर्फ जान्छौँ। Let's go get on the bus.
ल आयो दाइहरू, दाइ भएपछि पोसिबल हुँदैन, यहाँ सब हुन्छ।
कतिजना पुग्यो हामीहरू? कतिजना पुग्यो?
हामी count गर्नु पऱ्यो।
Hello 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 guys, hello bro, how are you? आज फेरि म नयाँ ब्लगको साथमा आएको छु। तपाईँहरूलाई कस्तो लागिरहेको छ भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। चाइनाको याङजाओ सिटीबाट हामी यु सिटीतर्फ जाँदैछौँ।
मिस्टर भाई।
लगभग 432 किमी टाढा रहेको छ याङजाओ सिटीबाट यु सिटी। तपाईँ देखिरहनु भएको छ यति बेला हाम्रो बस रोकिएको छ यो ठाउँमा। तपाईँ देख्न सक्नुहुन्छ अत्यन्तै सुन्दर र बिहानीको सुरुवात आज मैले गरिसकेको छु।
भाई ये नहीं हो रहा।
स्क्रिनसट करके ग्रुप में भेजो बोल दियो।
बांग्लादेश का एक भाई है वहाँ की।
वो भी ग्रुप में भेजो न।
अच्छा।
हामी यति बेला बसमा छौँ। बस आफ्नै गतिमा हुर्किरहेको छ, देख्न सक्नुहुन्छ। हेलो सिफु, सिफु पनि एकदम मस्त हुनुहुन्छ। आज हामी तपाईँलाई यु सिटीतर्फ लाँदैछौँ। यु सिटीमा यु इन्टरनेसनल एक्सपो एटेन्ड गर्नका लागि हामी 55 जनाको टिम जाँदैछौँ। हाम्रो टिममा 55 जना हुनुहुन्छ। आजको भिडियो तपाईँहरूमा हामी यु सिटीबाट जस्ताको तस्तै देखाउँछौँ। आज हामी तपाईँलाई चाइनाको यु सिटी घुमाउनेछौँ, त्यसमा पनि यु इन्टरनेसनल एक्सपो सेन्टर घुमाउनेछौँ। त्यो एक्सपो सेन्टरमा चाहिँ के कस्तो छ सबै कुराहरू जस्ताको तस्तै देखाउँछौँ, देख्न सक्नुहुन्छ। तपाईँलाई मैले योभन्दा पहिलाको भिडियोमा पनि भनिसकेको छु, बसको स्पिड भन्ने लिमिट हुनुपर्छ। बसको स्पिड 100 किमी पर आवरको भन्दा बढी बसको स्पिड बढाउन मिल्दैन, स्पिड अप गर्न मिल्दैन। तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। यति बेला तपाईँलाई मैले चाइनाको याङजाओ सिटीबाट यु सिटी जाँदै गर्दा तपाईँलाई जस्ताको तस्तै यो यात्रामा के कस्तो भइरहेको छ देखाइरहेको छु। हामीसँगै रहनुहोला। तपाईँहरू देख्न सक्नुहुन्छ यो ब्रिज एकदमै लामो ब्रिज रहेको छ। तपाईँलाई मैले जस्ताको तस्तै देखाइरहेको छु। जहाँबाट हेर्दै हुनुहुन्छ भिडियो एकदमै राम्रोसँग हेर्नुहोला र कमेन्ट गर्नुहोला। आफ्टर लङ टाइम तपाईँलाई मैले चाहिँ चाइनाको विभिन्न ठाउँको जस्ताको तस्तै भिडियोहरू पेस गरिरहेको छु। अत्यन्तै रमाइलो छ आजको बिहानीको समय। हामी बिहानको 7 बजे याङजाओ सिटीबाट यु सिटीतर्फ जाँदैछौँ। आज युमा चाहिँ यु इन्टरनेसनल एक्सपो सेन्टरमा गएर त्यहाँ के के छ त आज तपाईँहरूलाई म जस्ताको तस्तै देखाउनेछु। Let's go. यो ब्रिज तपाईँ देख्न सक्नुहुन्छ, अत्यन्तै लामो लामो ब्रिज रहेको छ। I think यो याङजी रिभर हो, संसारकै सबभन्दा लामो सेकेन्ड रिभर हो यो। चाइनाको सबभन्दा लामो फर्स्ट रिभर हो भने longest river in China and then second longest river in world, Yangtze river. चाइनाको हरेक सिटी जाँदा तपाईँलाई यस्तो लागिरहेको छ कि यस्तो विकास नेपालमा कहिले हुन्छ होला। तपाईँहरूलाई अब नेक्स्ट भिडियोमा के हेर्न मन छ त्यो पनि कमेन्ट गर्नुहोला। र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक पनि सब्सक्राइब अवश्य गर्नुहोस् है हजुर। चाइनामा घरहरू पनि एकदमै सुन्दर ढङ्गका छन्, अलिक फरक खालका घरहरू, सबै घरहरू एक नाचका तपाईँ देख्न सक्नुहुन्छ। हामी 5 घन्टापछि याङजाओ सिटीबाट यु सिटी पुग्छौँ। यु सिटीमा हामी यु इन्टरनेसनल एक्सपो सेन्टरतर्फ जानेछौँ। आज यु एक्सपो सेन्टरमा के के छ सबै कुराहरू तपाईँहरूलाई म छर्लङ्ग देखाउनेछु।
यो इन्टरनेसनल एक्सपोमा चाहिँ आज के के देख्न पाइन्छ होला त, मनमा एक किसिमको कौतूहलता जागिरहेको छ। हेर्न सक्नुहुन्छ कृषि अत्यन्तै सुन्दर ढङ्गले वैज्ञानिक पद्धतिबाट गरिएको तपाईँहरू देख्न सक्नुहुन्छ। चाइनाको एग्रिकल्चर एकदमै एडभान्स छ। यति छोटो समयमा चाइनाले फड्को मार्यो हरेक चरणबाट, हेल्थ, एजुकेसन, ट्रान्सपोर्टेसन, हरेक क्षेत्रमा चाहिँ चाइना निकै अगाडि छ। विश्वकै अमेरिकापछि दोस्रो स्थानमा आउँछ चाइनाको अर्थतन्त्र। Second largest economy in the world. अमेरिकापछि विश्वको दोस्रो स्थानमा पर्छ चाइनाको अर्थतन्त्र। अबको लगभग हामी 4 घन्टापछि यु सिटी पुग्छौँ। यु सिटीको पनि यु इन्टरनेसनल एक्सपो सेन्टर पुग्छौँ। यु इन्टरनेसनल एक्सपो सेन्टर पुगेपछि त्यो यु इन्टरनेसनल एक्सपो सेन्टरभित्र के के छ तपाईँलाई आज हामी देखाउनेछौँ। हामीलाई तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट जसरी हेर्दै हुनुहुन्छ सपोर्ट गर्नुहोला, लाइक कमेन्ट पनि गर्नुहोला। हामी चाइनाको यु सिटीतर्फ जाँदैछौँ। चाइनाको यु सिटी याङजाओ सिटीबाट लगभग 432 किलोमिटर टाढा रहेको छ, 432 किमी टाढा रहेको छ। चाइनामा जता गए पनि तपाईँ देख्न सक्नुहुन्छ निकै मनमोहक, अट्र्याक्टिभ, चाहे त्यो agriculture होस्, एडुकेसन होस्, ट्रान्सपोर्टेसन होस्, सबै कुराहरू त्यत्तिकै वेल लेभल छ, एकदमै डिस्टिङ्ग्विस छ भन्दा पनि फरक पर्दैन।
600 右侧有限速 120 拍照。
यी दृश्यहरूलाई जति आँखामा कैद गरे पनि एकदमै हेरिरहँ लाग्छ।
前方过强大区
सडकको दुवै छेउपट्टि हरियाली छ, जसले साउन्ड पोल्युसनलाई रिड्युस गर्छ।
还有38公里。
तपाईँ देखिरहनु भएको छ चाइनाका यी चिल्ला सडकहरू, न कुनै क्राउड छ, न कुनै ट्राफिक जाम छ। बस आफ्नै लेनमा छ, ट्याक्सी कार आफ्नै लेनमा, त्यसै गरी हेभी ट्रक आफ्नै लेनमा हुन्छ।
一位
स्काई ब्रिजहरू पनि रहेका छन् ठाउँ ठाउँमा। वसन्त ऋतुको यो बेला हरियाली वातावरण, इन्भाइरोमेन्ट नै हरियाली छ। सबैतिर फुलेका फुलहरू छन्, विभिन्न थरी थरीका चाइनिज फुलहरू पनि तपाईँलाई म देखाउनेछु। ऊ त्यो पारिपट्टि तपाईँ देख्न सक्नुहुन्छ चाइनिज फ्लावरहरू। फराकिला सडकहरू छन्, निट क्लिन एन्ड टाइडी। त्यसमाथि न कुनै ट्राफिक जामको समस्या। यस्तो सडकहरूमा चाहिँ यात्रा गर्दा कुनै समस्या नै हुँदैन, न चाहिँ बसले हल्लाउने समस्या। एयर सस्पेन्सन रहेको छ बसमा पनि। आज हाम्रो यो बसमा लगभग 55 जना हुनुहुन्छ। हामी 55 जना रहेको यो बस यु सिटीतर्फ जाँदैछौँ। आज हामी सबै 55 जना यु इन्टरनेसनल एक्सपो सेन्टरमा के के छ त एक्जिबिसनका लागि देखाउनेछौँ तपाईँलाई पनि। भिडियो कस्तो लागिरहेको छ, चाइनाका विभिन्न सहरहरूमा हामी गएर तपाईँलाई के के छ, कहाँ के भइरहेको छ र हाम्रो देश नेपाल यस्तो कहिले बन्ला, यो कुराले मनमा पटक पटक मलाई कौतूहलता जगाइरहेको छ, जान्न मन लागिरहेको छ। यहाँहरूलाई मैले देखाइरहेको छु यो बसको यात्रा, त्यो पनि चाइनाको सुन्दर सहर याङजाओ सिटीबाट यो सिटीतर्फ जाँदैछौँ हामी।
700 区间段限速120。
ब्रेक टाइमको समय रहेको छ, ब्रेकका लागि बस रोकेको छ। अब हामी बसबाट गेट अफ गर्छौँ र खाजाका लागि रेस्टुरेन्टतर्फ जान्छौँ। बस फाइनली रोकिएको छ। सिफु 8 फन्छौँ, 20 मिनटको ब्रेक रहेको छ। अब हामी ब्रेक टाइममा रेस्टुरेन्टतर्फ खाजा खान जाँदैछौँ। यो रहेको छ रेस्टुरेन्ट। नरेश भाइ र म चाहिँ ब्रेक टाइममा यो पानी लिन आएका छौँ। पानी प्यास लागेपछि पानी लिन्छौँ। यो ब्रेक टाइममा खाजा खानका लागि रोकेको ठाउँ चाइनामा यस्तो छ, निट क्लिन एन्ड टाइडी। अब हामी पे गर्छौँ। कति रहेछ यो? तोसाओ छ्यानमा
5块。
त। यो ब्रेक टाइममा हामी बस जहाँ रोक्यो त्यहाँ खाजा कतिपयले खाजा खाइरहनु भएको छ भने म यता उभिएर चाइनिजले फ्लुट बजाइरहनु भएको छ, एउटा चाइनिजले फ्लुट बजाइरहेको छ। यो मिठो धुनमा हामी यो ठाउँमा रेस्ट गरिरहेका छौँ, रमाइरहेका छौँ। अत्यन्तै मिठो धुन, फ्लुट, चाइनिज फ्लुट बजाउने चाइनिजको यो आवाज सुनिरहनु लाग्छ। खास गरिकन अब यो ब्रेक टाइम भनेको 20 मिनटको रहेको छ। 20 मिनटमा हामीले खाजा खाएर लङ सर्ट टोयलेट कोही जान चाहनुहुन्छ भने पनि उहाँहरूले चाहिँ लङ सर्ट टोयलेट गर्नुहुन्छ। हामी चाइनाको विभिन्न ठाउँमा घुमिरहँदाखेरि कृषियोग्य जमिन पनि त्यत्तिकै राम्रो छ। नेपालभन्दा चाइना 65 गुणा ठुलो छ, तर कृषियोग्य जमिन भने 10% मात्र रहेको छ। चाइनाका चिल्ला सडकहरू अनि फराकिलो, जति फराकिलो सडक त्यति नै एक्सिडेन्ट हुने सम्भावना कम हुन्छ। हामी तपाईँलाई चाइनाको विभिन्न ठाउँबाट विभिन्न यहाँको विकासको बारेमा, चाहे त्यो एडुकेसन होस्, चाहे हेल्थ सेक्टरमा होस्, या ट्रान्सपोर्टेसनमा होस्, या इन्डस्ट्रियल सेक्टरमा होस्, हामी तपाईँलाई देखाउँछौँ। हेर्दै रहनुहोला र हामीसँगै जोडिरहनुहोला। यदि तपाईँले आजसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने subscribe भने अवश्य गर्नुहोला।
沿S45 京杭高 速继续行 驶121 公里，共 有4 个服务区，500米处，路 左侧有 限速120开道。
मैले बारम्बार किन भनेको भन्दा 4 वर्षपछि म कमब्याक गर्दैछु, म comeback हुँदैछु 4 वर्ष पछाडि। यो लामो ग्यापपछि तपाईँहरूलाई मैले चाइनाका विभिन्न ठाउँमा गएर त्यहाँको जनजीवन, त्यहाँको के छ लाइफ स्टाइल, सबै कुराहरू देखाउन गइरहेको छु। के नयाँ कुराहरू तपाईँलाई हेर्न मन छ चाइनामा भने तपाईँले कमेन्ट गर्नुहोला। अबको अपकमिङ भिडियो तपाईँले यो ल्याएर आउनुहोस् भन्नुभयो भने म तपाईँलाई देखाउनेछु चाइनाको हरेक कुराहरू। आज हामी जाँदैछौँ यो international expo सेन्टरतर्फ।
领航提示：最左侧车道动态。
यो एकदमै famous छ चाइनामा मात्र होइन, वर्ल्ड वाइड एकदम फेमस सिटी पनि हो। अब यो पुगेपछि तपाईँलाई त्यहाँको हरेक कुराहरू म देखाउने प्रयास गर्नेछु। दर्शकवृन्द, हामी तपाईँलाई चाइनाको यो टनेल सबै कस्तो छ त हामी देखाउन गइरहेका छौँ। डरलाग्दो पो होला कि भन्ने मनमा कौतूहलता छ। हुन त चाइनामा यो ठाउँ ठाउँमा छ। तपाईँलाई हामी जस्ताको तस्तै देखाउन गइरहेका छौँ,
进 入梅子林隧道，
यो
हेर्न सक्नुहुन्छ।
全长300米。
हुन त हाम्रो नेपालमा पनि सुरुवात भइसकेको छ।
यो बाटो
मसँग यतातिर नरेश भाइ पनि हुनुहुन्छ। नरेश भाइ, के छ, कस्तो लागिरहेछ?
前方400米 公里，经 过张嘴服务区，距离下 个服务区还有27公里。
एकदम सुन्दर छ दाइ, पहाड काटेर पहाड लागेको यो बिचमा यहाँ नेपालको दृश्य देखिरहेको छ साह्रै नै।
एकदमै नौलो अनुभूति भइरहेछ होइन त?
हजुर, हाम्रो देशमा पनि यस्तो पहाडहरू थुप्रै छन् र
यस्ता पहाडहरू थुप्रै छ यहाँनिर। हङचाउमा पनि त्यस्तै छ, इयुमा पनि छ होइन?
साह्रै नै रमणीय दृश्य छ।
हामी कहाँ जाँदैछौँ भाइ भन त?
हामी आज एक्सपोमा गइरहेछौँ, जस्तै अटो पार्ट्सहरू
कुन एक्सपोमा जाँदैछौँ हामी आज?
यो भन्ने यो चाहिँ चाइनाको सबैभन्दा एउटा अटोमोबाइलको लागि चाहिँ ठुलो सिटी हो। त्यहाँ चाहिँ अब हाम्रो देशमा अनगोइङ डिमान्ड छ इलेक्ट्रिक भेहिकल्सहरूको, के कसो रहेछ बिजनेस आइडियाहरू मान्छेहरू यहाँ चाहिँ गइरहेको छ। जस राम्रो ट्रिप रह्यो, रमाइलो छ, अलि पानी पर्ला जस्तो छ।
沿S45 京杭 高速继续行驶113公里，共有 4个服务区，600米处，路左侧有限速120 开
अति सुन्दर दृश्यहरू छन् सबै हाम्रो मिलन दाजुको साथमा रमाइलो भइरहेछ।
एकदम एकदम पक्कै पनि हाम्रो नरेश भाइले भने जस्तै हामी चाइनाका विभिन्न ठाउँमा तपाईँलाई गएर के कस्तो भइरहेछ हेर्दै पनि छौँ, देखाउँदै पनि छौँ।
道。
यस्तै नेपाल कहिले बन्ने भन्ने खालको मनमा कौतूहलता पनि छ है। दर्शकवृन्द, हामीलाई तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो सुरुदेखि अन्तसम्म हेरेपछि लाइक, कमेन्ट र सब्सक्राइब भन्ने अवश्य गर्नुहोला। हामीलाई एकदमै सब्सक्राइबको जरुरत छ। तपाईँको एक सब्सक्राइब मेरो लागि अमूल्य हुनेछ र त्यसले मलाई थप ऊर्जावान बनाउनेछ। अब हामी अबको केही समयमा EU एक्सपोतर्फ जाँदैछौँ।
सबै सबको प्रोटेक्सन गरेर राख्ने रहेछ।
तर नरेश भाइ, एउटा कुरा नि, नागढुङ्गाको हाम्रो त्यो टनेल सबै अझै पनि चाहिँ आएको छैन सञ्चालनमा, 10 वर्ष भइसक्यो।
हजुर, त्यो त अब जति सरकार पनि त्यही माथि अब खाने मान्छेहरू थपिँदै गयो थपिँदै गयो, बिचौलियाले बिगार्यो।
बिचौलियाहरूले बिगारेको देश।
अब
10 वर्षमा हुने चाहिँ जति पनि निर्माण छ, विकास छ, त्यो यहाँ चाइनामा 1 वर्षमा हुन्छ होइन त?
एक वर्ष पनि लाग्दैन रातारात।
लाग्दैन त्यस्तो द्रुत गतिमा।
अब जस्तै अब यहाँ एउटा 1000 बेडेड हस्पिटल बनाउनु पऱ्यो भने उनीहरूले 10 दिनमा बनाइदिन्छ। अब नेपालमा चाहिँ अब कति दिन लाग्छ आफै क्यालकुलेट गर्नु, कतिजना मान्छेले खुवाउनु पर्छ होला।
आहा, कति राम्रो, कति राम्रो सिस्टम। डेफिनेटली नरेश भाइले भने जस्तै नेपालमा 10 वर्षमा हुने विकास चाइनामा 6 महिना पनि लाग्दैन, लगभग छिटो हुन्छ।
हो,
किन भन्दा यहाँ करप्सन कम छ,
करप्सन कम छ।
बिचौलियाहरू छैन त्यति।
हजुर, अब अस्ति सुन्नुभयो नि तपाईँले, यो करप्सन गर्नेको थाहा पाउने बित्तिकै 3 पुस्ता कारबाही भन्ने नयाँ रुल आउँदैछ। तिनै पुस्तालाई हजुर, अस्ति अब करप्सनमा जाने बित्तिकै सिधै फाँसीको सजाय त सुन्नै भयो होला एग्रिकल्चर मिनिस्टरले।
कति राम्रो स्ट्रिक्ट रुल,
मान्छेलाई पैसाको लोभ हुन्छ, कतिले पुग्ने कतिले नपुग्ने भन्ने अब आफैले विचार गर्नु पर्यो होइन।
डेफिनेटली हो नि। यो कुरामा हामीले नेपाल सरकारले अहिलेको जुन छ बालेन सरकार छ, बालेन सरकारले यस्ता कुराहरूमा चाहिँ अझ पोइन्ट आउट गर्नुपर्ने हुन्छ, फोकस गर्नुपर्ने हुन्छ। इन्ट्रान्स प्रिपरेसन क्लासहरू भइरहेका छन् नि, त्यो सरकारले बन्द गर्यो, अहिलेको शिक्षा मन्त्रीले बन्द गर्नुभयो, यो बारेमा चाहिँ नरेश भाइको भनाइ के छ?
त्यो उहाँले एकदमै सोचेरै गर्नुभयो होला, उहाँ चाहिँ एजुकेटेड मान्छे हो। धेरै मान्छेहरू यो ब्रिज कोर्सको चक्करमा चाहिँ फसिरहेको हुन्छ होइन, किनभने अब त्यत्रो पढायो अनि स्कुलले के पढायो फेरि ब्रिज कोर्स चाहिने
हो नि, पक्कै पनि।
होइन।
त्यसले गर्दा एउटा व्यापारको लागि अझ त्यो भने विद्यार्थीलाई ओहो के होला कस्तो होला भनेर मात्रै एउटा मनमा कौतूहलता मात्रै हो त हुन्छ, केही पनि हुँदैन।
कौतूहलता देखाउने, त्यसले अझै तल माथिको फरक धनी गरिबको अझै उसले ऊ गर्यो, डिस्क्रिमिनेसनतिर लग्यो त्यो कुरा।
डेफिनेटली हो।
धनी मान्छेले ब्रिज कोर्स गर्दैछ, त्यही साथी गाउँमा बसिरहेछ, ऊ आफ्नो इन्ट्रेस्टले कुरिरहेछ होइन, म पनि ब्रिज कोर्स गर्न पाए हुन्थ्यो कि मनमा उत्सुकता लाग्ने कि। अनि त्यसले गर्दा चाहिँ अब जस्तै सबै ठाउँमा सबै मान्छेको पहुँच हुन नसकेको पनि देखिन्छ, सबै विद्यार्थीहरूको पहुँच ब्रिज कोर्स पढेकोले अब आफ्नो यो त मेरो ठाउँमा ब्रिज कोर्स पढेको नि भनेर लिङ्क लगाएर उताबाट अब अलि एजुकेसन लेभलमा कम भएपछि उसलाई चाहिँ बाइपास गरेर त्यस्तो धेरै देखिएको थियो।
अब कुरा रह्यो हाम्रो सब्सक्राइबको बारेमा, थोरै भाइले बोलिदिनु पर्यो।
हेर्नुहोस्, तपाईँको एउटा सब्सक्राइबले तपाईँको समय खासै जाला जस्तो त लाग्दैन होइन। तपाईँको एक सब्सक्राइबले हामीले च्यानल, हाम्रो मिलन दाजुको च्यानललाई बुस्ट हुन्छ, त्यसले चाहिँ उहाँलाई केही हेल्प हुन्छ। हामी पनि यस्तो दृश्यहरू तपाईँलाई देखाउँदै गर्छौँ। फेरि तपाईँहरूकै लागि गरेको हो। तपाईँको एउटा सानो मिठो सब्सक्राइब, एउटा मिठो लाइकले हाम्रो च्यानल पनि अगाडि बढ्छ। कृपया सपोर्ट गरिदिनु होला हामीलाई।
पक्कै पनि भाइको एकदमै अमृतरूपी वाणीहरू जुन छ, एकदमै मिठास तरिकाले सुन्न सुगन्ध तरिकाले मलाई सपोर्ट गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। भाइलाई धेरै धेरै धन्यवाद छ।
हजुर
भाइ हामीसँग हरेक एक्सपोमा चाहिँ भाइ र म सँगै हुन्छौँ। यो ब्लग पनि भाइ र मेरो ब्लग हो, म मात्रै एक्लैको ब्लग होइन, उहाँको ठुलो हात छ यसमा है।
हजुर
उहाँले पनि राम्रो तरिकाले ब्रिफिङ गर्नुहुन्छ, एक्सप्लेनेसन गर्नुहुन्छ। तपाईँलाई कस्तो लागिरहेको छ, अबको अपकमिङ भिडियो के हेर्न चाहनुहुन्छ चाइनामा तपाईँ, नरेश भाइलाई र मलाई चाहिँ तपाईँले कमेन्ट गर्नुहोस् है।
हजुर, कमेन्ट गर्नु।
अनि के के कुराहरू इम्प्रुभ गर्नुपर्छ त्यो पनि भन्नुहोला। वसन्त ऋतुको आगमनसँगै फुलहरूको त्यत्तिकै मनमोहकता छ, सडकको दुवै छेउपट्टि फुलहरू फुलिरहेका छन्। अनि यो अहिले आज पानी पर्ने सम्भावना छ होइन त युमा?
कसैलाई पानी राम्रो लाग्छ, कसैलाई घाम राम्रो लाग्छ, अनि कसैलाई चाहिँ ठिक्कको यस्तो मौसम ठिक लाग्छ। तपाईँलाई चाहिँ कुन मौसम ठिक लाग्छ कमेन्ट गर्नु होला।
वाउ,
यो ब्याम्बो होइन कि त, यो ब्याम्बो डाँडै ब्याम्बोको हो क्या।
ए पुरै ब्याम्बोको डाँडो है हो भने
यो यसरी एग्रिकल्चर गरेछ कि उनीहरूले
एक्सप्लोर गर्दाखेरि त त्यही लाग्यो मलाई। हेर्नु त कति लामो लामो मसिनो मसिनो एकदमै अग्लो अग्लो छ है।
हो नि। अब हेर्नु यो डाँडामा के खेती गर्ने, को आउँछ अब डाँडै ब्याम्बो लगाइदिउँ त ब्याम्बै बेचिदिउँ त होइन।
ओ my God, पुरै नि डाँडैभरि ब्याम्बो। मैले यो अघि एउटा दुइटा देखिरहेको थिएँ, अहिले त पुरै डाँडैभरि ब्याम्बो छ।
यो तपाईँ यो पुरै घना जङ्गल जति देखिराख्नु भएको छ आफ्नो आँखाले, यहाँदेखि त्यहाँसम्म पुरै ब्याम्बो हो। अब हेर्नुहोस् आफ्नो ठाउँलाई कसरी युटिलाइज गर्यो होला यिनीहरूले।
ओ my God, कति धेरै ब्याम्बो। अनि यसको छुट्टै व्यापार छ। अनि चाइनामा त हरेक कुराहरू फ्यामिली व्यापार बिजनेस सुरुवात गर्ने परिवारबाट रहेछ, एउटा फ्यामिली बिजनेस भन्छ उनीहरूले, त्यसपछि बिस्तारै कम्युनिटीमा गर्छ।
यसको एकदमै
इच एन्ड एभ्री ठाउँमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ चाइनामा चाहिँ बिजनेस एकदम फर्स्ट आएको छ होइन।
बिजनेस यो एग्रिकल्चरलाई कसरी यिनीहरूले हेरिरहेको रहेछ कि
अब फेरि अर्को टनल आयो, तेस्रो टनल हो हाम्रो यो टनलकै टनलको सहर रहेछ पुरै यो।
टनलै टनल छ यहाँ।
सबवे अर्को तेस्रो सबवे आउँदैछ, आइरहेछ यो तेस्रो सबवे हो।
हामीलाई एउटा टनल बनाउनुमा यत्रो टाइम लाग्ने होइन।
चाइनाभरि टनल छ, चाइनाभरि सबवे छ होइन। अलिकति थोरै त कलङ्गीमा हामी देख्छौँ, धेरै थोरै भए पनि होइन।
त्यो पनि चाइनाले बनाइदिएको।
त्यो पनि चाइनिज सरकारले बनाइदिएको हो, चाइनाको सरकारले बनाइदिएको टनल।
मैले त एउटा हल्ला सुनेको थिएँ नि त दाइ, त्यो कलङ्कीको जुन त्यो टनल हल्का त्यो सानो चोक छ नि, त्यो चोक बनाउनलाई चाइनाले धेरैचोटि एड दियो नेपाललाई, बना बना भनेर पैसाहरू पठाइदियो होइन।
के हल्ला?
अनि जतिचोटि पैसा पठायो नेताहरूले खाइदिने पैसा, कन्ट्र्याक्टरले पैसा खाइदिने होइन।
नेपालको कुरा है, यत्तेरिका हरेक कुरामा करप्सन छ, अनि हरेक कुरामा चाहिँ बिचौलिया छन्,
अनि लास्टमा अब भएन यार, यत्रो गरिसक्यो, अब वचन पनि दिइसक्यो बनाउँछु भनेर भन्दाखेरि चाहिँ लास्टमा चाइनाले आफ्नै लेबरहरू पठाएर आफ्नो मेसिनरीहरू लगेर ल
बनाइदिएछ। यो मैले यो हल्ला सुनेको थिएँ मैले पनि।
यो हल्ला भन्दा नि मैले देख्थेँ त्यति बेला चाइनिज वर्करहरू त्यहीँ काम गरेर आउँथेँ।
ए तपाईँले त्यहाँ काम गर्दाखेरि देख्नुभयो?
म त्यहीँ उतै स्वयम्भूतिरै बस्थेँ आउने।
ए त्यो बेलामा तपाईँले त्यो मजाले चाहिँ पढ्नु पनि भयो, देख्नु पनि भयो भन्नु न।
हजुर हजुर, त्यही मैले सुनेको कुरा कति छ।
यो त असाध्यै लामो टनल पो आयो त अहिले।
हजुर,
1.5 किमी रहेछ यो टनलको लम्बाइ।
एकदम एकदम बाटोमा एउटा
पर्यो, किनकि नेपाल भनेको पहाडै पहाडको देश, त्यहाँको जुन भौगोलिक स्थिति छ र त्यो विश्वभरि नै एकदमै फेमस बनाउन लायक छ क्या।
हो, मेन अब यो मान्छेलाई लाग्छ होला, हाम्रो साथी भाइहरू दिदीहरू जसले हाम्रो च्यानल हेरिराख्नु भएको हुन्छ, उहाँलाई लाग्छ होला यो मान्छेहरूले किन tunnel मात्रै देखाउँदैछ, किन
全长245 公里，大约 需要2小时49 分。
हो नि, तर यहाँ छ त्यही।
यसलाई बढी फोकस गर्दैछ छ, यो किन छ भन्दा हाम्रो देशमा पनि त अब पहाडै पहाडको देश हो होइन, हरेक किसिमको भूगोल छ हाम्रो देशमा।
114木新芦线新芦 线S1 东8B6 线，少 走 6 公里，途经S14 方 向高速。
जस्तै यो एउटा हामीले tunnel देखाएर अब जस्तै गभर्मेन्टलाई केही आइडिया हुन सक्छ होइन।
यो आइडिया नेपाल सरकारले चाहिँ लिन सक्छ कि भन्ने हाम्रो हेतु हो। हाम्रो उद्देश्य भनेको
हजुर, किनकि
2.2公里内，
तब हामीले देखाएको, हामीले 4-5 वटा भन्दा बढी देखाइसक्यौँ टनेल।
开道。
हो
यो देखाउनुको अर्थ के मात्रै हो भने नेपाल सरकारले केही सिकोस् र तपाईँहरूले पनि कमेन्ट गर्नुहोस् कस्तो लाग्यो चाइनाको टनेल।
तपाईँहरूलाई पनि हेर्दा रमाइलो लाग्छ, वा हाम्रो देशमा पनि यस्तो tunnel भएको भए हामीलाई कति सजिलो हुन्थ्यो, त्यो डाँडा काटेर साइडबाट अब नगरिदिनु कति एक्सिडेन्ट हुन्छ नि त होइन, डाँडा
共 有 两个
हो नि,
बेदमा बनाइरहेको हुन्छ कति साइड।
साना डाँडाहरू पनि काटेर बनाएको छ, ठुला डाँडाहरू पनि काटेर बनाएको छ।
हजुर, कहिले त एम्बुलेन्सै जाने बाटो हुँदैन, बाटैमा मान्छे मरेर छैन छैन।
हामीले कहीँ देख्यौँ त क्राउड आज, कहीँ ट्राफिक जाम देख्यौँ छैन नि चाइनामा त।
यो लगभग हामी अब 5 घन्टाको यात्रा हो, तपाईँ अब हेर्न सक्नुहुन्छ कस्तो राम्रो रोड छ। यति लामो यात्रा हामीलाई अब लगभग बसमै कति किलोमिटर यता हाम्रो
यो 432 किमी
हजुर 432 किलोमिटर विदिन 5 आवर्स हामी कभर गर्न सक्छौँ।
भनेपछि त त्यहाँबाट कुरा प्रश्न हुन्छ, न कुनै ट्राफिक जाम छ, न कुनै क्राउड छ, न कुनै धुलो धुवाँ छ।
हजुर, मेन यो टनेलहरूले पनि
मजाको आनन्दसँग हामी यात्रा गरिरहेछौँ।
त एउटा यो बाटो छुट्यायो होइन। जस्तै
हो नि, त्यसले छुट्यायो। र अर्को कुरा चाहिँ यहाँनिर काहीँ रोक्नुपर्ने अथवा यहाँनिर ट्राफिक जाम होला भन्ने छैन नि त अवस्था।
अर्को फाइदा के हुन्छ भन्दाखेरि यो टनेलहरू बनायो भने चाहिँ इन्धन जुन लाग्छ नि, त्यो डाँडा चढ्नलाई भुइँ गरेर त्यो गाडी छिटै खिने होइन, डिजेल पेट्रोलहरू बढी लाग्ने, त्यो सस्टेनेबल छ भन्न खोजेको तपाईँहरूले।
हो, त्यो पनि समस्या हट्ने भयो डेफिनेटली। हो नि, यो चिया बगान हेर्दा कति आनन्द लाग्छ, मनै लोभ्याउने चिया बगान। अनि फेरि अर्को सबवे, यो पाँचौँ सबवे हो लाग्छ मलाई।
经过 安庆区，离下
आज हामी तपाईँलाई सबवेको सहर, टनेलै टनेलको सहरतर्फ लाँदैछौँ, अर्थात् यु सिटीतर्फ जाँदैछौँ हामी आज।
7
माथि डाँडामाथि पनि चियाको बगान कति राम्रोसँग, अनि सडकको दुवै छेउपट्टि फुलै फुलको गुच्छाहरू छ।
沿 S14 方向高速继续 行驶42 公里，共有两区。
वसन्त ऋतु अनि यी फुलहरू, हरियालीमय वातावरण। तपाईँ देख्न सक्नुहुन्छ यो चिया बगानहरू, सडकको पल्लो छेउपट्टि चिया बगान, अनि एउटा छेउपट्टि ब्याम्बोहरू छ भने अर्को छेउपट्टि चिया बगान। यो चिया बगान हाम्रो लाग्छ इलामको चिया बगानभन्दा कम छैनन् यहाँका जति पनि डाँडामा भएका चियाहरू। यो चिया बगानलाई जति हेरे पनि मनै लोभिन्छ, हेरिरहँ लाग्छ। चिल्ला फराकिला चाइनाका सडकहरू अनि यहाँको विकास, सुन्दर सहर जताकतै। अब तपाईँलाई आज हामी you international expo सेन्टरमा के के छ त, नयाँ के छ, के लन्च गर्यो चाइनाले यो पटक, आज के लन्च हुँदैछ 2026 को। यो हामी थालनीमा छौँ, मार्चको महिना, मार्च 31। त्यसले गर्दाखेरि आज you international expo सेन्टरमा के नयाँ लन्च हुँदैछ त्यो पनि देखाउनेछौँ। एन्ड is सिफो
1.6公里内有多的限速120
उतापट्टि पनि देखाउन गइरहेको छु म, होइन।
ल तपाईँले एउटा चिया बगानको व्याख्या गरि नै हाल्नुभयो।
前方下 陡坡，要注意轻踩刹车哟。
चिया बगानको मैले केही क्याप्चर गरेँ अघि, सिनेरियो पनि राम्रो थियो।
हाम्रो दर्शकहरूलाई एउटा प्रश्न राखिदिउँ, हाम्रो वर्ल्डमा चाहिँ फर्स्ट टाइम चिया स्टार्ट गरेको कन्ट्री चाहिँ कुन हो, यसो कमेन्ट गरिदिनु होला।
कमेन्ट गर्नु होला डेफिनेटली। चियाको उत्पत्ति गर्ने कन्ट्रीको नाम के हो कमेन्ट गर्नु होला। यो पक्कै पनि जिज्ञासा गजबको छ।
अब तपाईँलाई अब चाइनाको कल्चर चियाको बारेमा भन्नुपर्दाखेरि यहाँ चाहिँ गोल्डको चिया खान्छ।
往 左侧两车道保持左侧
जस्तै हामी रोज फ्लावरलाई यसो गर्लफ्रेन्डलाई दियो सक्यो होइन, अब गर्लफ्रेन्डले के गर्छ त त्यो फ्लावरले, गर्लफ्रेन्डले के गर्छ त त्यो फ्लावरले?
हो, चियाको त यहाँ त कल्चर गजबको छ नि।
तर यहाँ के हुन्छ, त्यो रोज फ्लावर भनेको चाहिँ एकदमै एक्सपेन्सिभ, त्यसको चाहिँ चिया खान्छ, एन्टिअक्सिडेन्ट हुन्छ त्यसमा, धेरै मिनरल्सहरू हुन्छ। त्यो चिया मात्रै यो जस्तै हाम्रो ड्राइभर दाइ हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ भने यहाँको एउटा रुल रहेछ, कोक फेन्टा सादा पानी चाहिँ खान नमिल्ने, गाडी चलाउँदाखेरि चिया चाहिँ खान मिल्ने।
这里 还有可以继续
के कारण होला त दर्शकवृन्दहरू तपाईँहरू यसो?
यो पनि कमेन्ट गर्नु होला।
हजुर
एकदमै राम्रो कुरा गर्नुभयो नरेशजीले।
हजुर।
खासमा चाहिँ चियामा एन्टिअक्सिडेन्ट पाउँछ। एन्टिअक्सिडेन्टले चाहिँ हाम्रो शरीरलाई धेरै फाइदा पुर्याउँछ। यो चाहिँ इम्युनिटी पावर बुस्ट पनि गर्छ यसले।
注意 右侧来车。
हो, तपाईँले अब जापानको बारेमा सुन्नुहुन्छ नि, वा जापानमा त ओल्ड एज भिलेजै छ भन्ने सुन्नुहुन्छ नि।
在你左侧有 限速 120 开道。
जापानको कल्चर के छ त, तिनीहरूले चाहिँ ग्रिन टीलाई यति मन पराउँछ, यति खान्छ कि ग्रिन टीले धेरै फाइदा गर्दो रहेछ।
फेरि हाम्रो अर्को टनल आयो।
हजुर, हामी कुरा गर्दा गर्दै बिचमा फेरि टनल परेछ।
आयो फेरि, कति राम्रो, अलिकति उज्यालो पनि छ यो।
हजुर, यो टनलको व्याख्या गरेर सकिँदैन जस्तो छ होइन त? यसको फाइदाहरू।
एकदमै मेरो नरेश भाइले भने जस्तै टनलै टनलको सहर हो यो एओ सिटी।
हजुर,
अब कति समय लाग्ला लगभग हामी 3 घन्टाको यात्रा त तय गरिसक्यो हामीले होइन,
अब हजुर, अझै 2देखि 3 घन्टा
2 देखि 3 घन्टा लाग्छ हो।
隧道。
लाग्छ। अब
हामी त्यही 12:30 1 बजीतिर पुग्छौँ।
हजुर, अब नेपाली time भन्नु छैन, यहाँ गुगलमा चाहिँ के छ, Google चलाउँदैन यिनीहरूले।
出隧道后限速120拍照。
यहाँ छैन नि, चाइनाको आफ्नै एप्सहरू छ, विच्याटहरू अनि अलिपेहरू छ यहाँ पेमेन्ट गर्नका लागि।
यिनीहरूको एपमा जस्तो time देखाएको हुन्छ नि, त्यो रोडको हिसाबले देखाएको हुन्छ।
前方继 续行驶35 公里，共有一个服务区。
जस्तै रोडको स्पिड लिमिट 100 छ भने 100मै गाडी चलाउने हो र आफ्नो टाइममा पुग्ने,
300 有应急 司机会 拍照。
त्योभन्दा बढी स्पिड अब गर्नु मिल्दैन, यदि गऱ्यो भने फाइन तिर्नुपर्छ।
अनि कम पनि गर्नु भएन।
यतातिर तपाईँले देखिरहनु भएको छ नि पारिपट्टि ऊ त्यो परको हाउसिङ, I think कोलोनीहरू कति राम्रो छ, कोलोनीहरू पनि अति राम्रो है।
हजुर, यो हाउसिङ कोलोनी हेर्नु न, यहाँ साह्रै
अनि त्यो अलिकति हेर्नु त हामी त्यो देखाउँ उताको डाँडा जस्तो खालको अनि ठुलो उठेको भाग
यिनीहरूको चाहिँ अनि अति राम्रो।
走左侧 两车道，保持左侧主动 行驶。
अति राम्रो। आहा, दृश्यहरू हामीले तपाईँलाई जस्ताको तस्तै देखाइरहेका छौँ। आइफोन 17 प्रो म्याक्सको कुरा गर्नुहोस् के खासमा चाहिँ यो मोबाइल मैले चाहिँ एन्ड्रोइड मसँग पहिला रेडमीको थियो 10 प्रो, त्यसपछि मैले आइफोन 17 प्रो म्याक्स लगेको 3 महिना त भयो होइन, नोभेम्बरमा हामीले किन हामीसँगै थियौँ किन्दाखेरि पनि।
हजुर, हामीसँगै थियो दाजुले धेरै बेरदेखि भन्दै हुनुहुन्थ्यो, भाइ एउटा mobile किनौँ न भनेर होइन।
100 有接打电话和 限速120 拍照。
हुन्छ नि त दाइ, ल ल जाउँ भनेर गइयो। दाइको फर्स्ट चाहिँ हजुर
हो, नरेश भाइले नै फोर्स गरेको, फोर्सफुल्ली, कुनै बिना योजना होइन।
हजुर, बिना योजना ल ठिकै छ नि त दाइ, अब कुन लिने हो भनेर सोधियो।
700 有 应急 车 道和 限速120拍照。
उहाँले चाहिँ 16 लिन्छु भाइ, मलाई त 16 साह्रै मन खायो भनेर भन्नुभयो। तर अब हामीले स्टोरमा जाँदाखेरि चाहिँ 17 पनि रिलिज जस्ट now भइसकेको रहेछ होइन।
हो,
यो चाहिँ अब हाम्रो चाइनामै स्टोरबाटै लिएको मोबाइल हो। एकदमै राम्रो भिडियो क्वालिटी छ।
आइफोन 17 प्रो म्याक्सको यो आइफोन 17 प्रो म्याक्सले खिचेको भिडियोहरू कस्तो छ क्वालिटी, त्यो पनि कमेन्ट गर्नु होला।
हजुर हजुर, साह्रै नै हेर्नु, हेर्दा हेर्दै फेरि
साह्रै राम्रो छ है।
即 将进入 石马隧
हाम्रो कुरा गरेको फेरि
अर्को आयो
道。
टनल
टनल फेरि, फेरि सबवे आयो।
अर्को टनल फेरि सातो।
यो सातौँ हो I think, सातौँ हो यो।
进入石马隧道，
तपाईँ आफै
माथिपट्टि ब्याम्बोहरू हेर्नु त, आहा
1.5公里。
ब्याम्बो त यिनीहरूले अब पहाडलाई कसरी युटिलाइज गर्ने भनेर सिक्यो नि त होइन।
गजब गजब। तर खासमा यो टनलको माथि जति पनि ठाउँमा चाहिँ ब्याम्बो देखिरहेको छ हामीले, खासमा बम्बो कारण के हो?
हजुर,
यसले चाहिँ त्यो माटोलाई यसले खासमा क्यारी गर्ने हो अथवा माथि
ब्याम्बोले चाहिँ अब थोरै ठाउँमा धेरै रुखहरू उब्जिने भयो, साथसाथै धेरै केयर पनि गर्नु हजुर, त्यही माथि उसले चाहिँ
यसले एरिया कम कभर गर्छ नि त होइन। र यसको तलको त्यो टेप्रो सिस्टममा नै यसको फाइबर सिस्टम छ अरे,
स्ट्रक्चरले पनि अब यो चाहिँ माटोलाई राम्रोसँग होल्ड गर्ने।
जराहरू पुरै फैलिएको हुन्छ नि त, होल्डिङ गर्छ, हो माटो होल्डिङ गर्छ, मैले जाने कुरा
प्लस अर्को कुरा के छ भन्दाखेरि bamboo अलि वेटको हिसाबमा पनि कम हो र टनेललाई कम घाटा गर्ने भएकोले टनलको माथि सिधै ठुलो ठुलो रुख लगाइदियो भने त रुखले जरा तल तलसम्म हान्छ नि त है होइन
700 有 应急车道和ETC 机 会 拍照。
हो। अनि यो टनलभित्र पनि फ्यान देखेँ मैले, त्यो तातो हावा फाल्नको लागि।
टनेलको। हजुर, यो चाहिँ हो
गर्मी हुन्छ नि त भित्र, गुम्म परेको हुन्छ, त्यो तातो हावा बाहिर फाल्ने चाहिँ
600 米 后 进入893 隧道。
यो कार्बन
फ्यान देखेँ हामीले,
400
वेट नहोस् भनेर
भेन्टिलेटर जस्तो पाराको।
有压线和 限 速100拍照。
फेरि अर्को टनल आयो, आठौँ टनल।
फेरि टनेल साइड बाई साइड फ्लावर्सहरू पनि देख्नु।
पहाडहरू अग्ला अग्ला पहाडहरू पनि आउन थाल्यो अहिले त।
हजुर,
अघिभन्दा त पहाडहरू अग्लो हुँदै गइरहेका छन्, अब अग्ला पहाडहरू नै आइरहेका छन् अहिले।
एकदमै
अघि ससाना पहाडहरू थिए, अहिले भने अग्ला पहाडहरू तपाईँ देखिरहनु भएको छ
893隧 道
अहिले
क्यामेराको फ्रेममा।
全长2.6公里。
तपाईँले यो देख्दाखेरि चाहिँ आफ्नो नेपालको जस्तो लाग्यो होइन।
झल्को आइरहेछ, हो त्यो मलाई याद आइरहेछ। यो पनि एकदम, यो उता हेर्नुहोस्, फ्यान पनि देखिरहेको छु मैले।
हजुर, यो चाहिँ अब टनेलमा चाहिने कुरा हो। र अब यहाँको जुन भेहिकल चल्छ, भेहिकल चल्दाखेरि चाहिँ एक्सेस कार्बन एमिसन हुन्छ होइन, त्यो चाहिँ हल्का वायु बाहिर निकाल्ने टनेलबाट होइन।
हो नि खासमा चाहिँ यो डिप पनि छ, अँध्यारो पनि लाग्यो मलाई,
अनि डिप टनल भएको ठाउँहरूको माथि चाहिँ ठ्याक्क ब्याम्बो लगाउँदो रहेछ, यो पनि विचार गर्नु।
र त्यो कुरा देखियो हो नि।
ब्याम्बोको फाइदाहरू त भनिहाल्यो हामीले एउटा वेट हिसाबले।
यो पनि लङ्गेस्ट टनल रहेछ अहिलेसम्म। ल
स्पिड पनि खत्रै हान्नु भएको छ हाम्रो दाइ भाइले,
यो टनल पनि तपाईँले देखिरहनु भएको छ, सेकेन्ड लङ्गेस्ट टनल हो यो। अघि 2200 मिटरको हो भने यो त्योभन्दा पनि लामो टनल रहेको छ।
लगभग 1.5 माइल।
गरेपछि के हुँदैन, सोचेपछि के पुग्दैन। यो टनलहरू जहाँ पनि तपाईँ जता कतै देख्न सक्नुहुन्छ।
当前方处于 大路段，请 小心驾驶。
यो आठौँ tunnel हो, आठौँ सबवे हो।
हजुर,
यो टनल चाहिँ सबभन्दा लामो, अझै लामो, अघिभन्दा पनि लामो रहेको छ। यो सबवेको लम्बाइ मात्रै 3200 मिटर रहेको छ, 3200 मिटर।
यो टनेलको लम्बाइ। अब नेपालमा चाहिँ यस्ता टनेलहरू ठाउँ ठाउँमा बन्ने हो भने कसैको एक्सिडेन्ट हुने सम्भावना हुँदैन, कोही मर्ने सम्भावना हुँदैन, जसले गर्दाखेरि पर्यटकलाई पनि सहज र जति पनि विकासका निर्माण कामहरू छिटो छिटो हुने र टाइम पनि कन्ज्युमिङ कम हुन्छ क्यारे। तर नेपाल पहाडै पहाडको देश, जहाँ टनेल एउटा दुईवटा देख्न सक्नुहुन्छ। कलङ्कीमा सानो टनेल छ र अहिले नागढुङ्गाको टनेल त अब बल्ल सुरु भयो भनौँ, अझै सञ्चालनमा आउनको लागि 1-1.5 वर्ष लाग्छ होला, अझै मात्रै सुरुवात भएको छ। त्यो टनेल अझै पूर्ण रूपमा चाहिँ निर्माण भएको छैन। नेपालको विकासको अवस्था एकदमै भयावह र दयनीय छ। के सिक्नु पर्यो नेपाल सरकारले? चाइनामा जताकतै जाने हो भने तपाईँलाई जहाँ पनि पहाडै पहाड छ, पहाड खोपेर हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँको एक सब्सक्राइबले मलाई थप ऊर्जावान बनाउनेछ। म 4 वर्षपछि तपाईँहरूमाझ यसरी कमब्याक भएको छु। लाग्छ तपाईँहरूको माया साथ सपोर्ट मलाई पक्कै पनि हुनेछ। जसरी तपाईँले मलाई विगतमा माया गर्नुभयो, साथ सपोर्ट गर्नुभयो र सब्सक्राइब गर्नुभयो, लाइक कमेन्ट गर्नुभयो। म निकै व्यस्त छु, मलाई थाहा छ। मलाई यो स्टडीको लागि आएको हो। म स्टडीको जुन बचेको समयमा तपाईँहरूलाई मैले यसरी भिडियो बनाएर देखाइरहेको छु। अब बल्ल अनि टनेल सकियो, जताकतै टनेल सकियो।
टनेलको कुरा गरिहाल्नुभयो, धेरै पटक गर्नुभयो। जस्तै हामी आज याङजौबाट यिवु जाँदाखेरि लगभग हाम्रो डिस्टेन्स
कलर के हो जस्तो यो? Let's talk about, yeah.
तपाईँले यो टनेलको कुरा गर्दाखेरि चाहिँ अब हामी आज याङजौदेखि
600米内有多个限速120开
ए हो।
भन्ने सिटीमा जाँदैछौँ, जुन चाहिँ अत्यन्तै रोमाञ्चक सिटी छ।
एकदम फेमस भयो।
चाहिँ लगभग कति
432 किमी।
432 किलोमिटर।
टाढै हो नि।
टाढा हो, तर त्यत्रो लामो दूरीको यात्रा हामी लगभग 5 आवर्स विदिनमा कम्प्लिट गर्छौँ। जसको मुख्य कारण चाहिँ तपाईँलाई के लाग्छ?
मुख्य कारण भनेकै हाम्रो सबभन्दा राम्रो कुरा मैले देखेको अहिले हामीले 9-10 वटा जति हामीले सबवे पार गऱ्यौँ होइन। पहाडलाई खोपेर बाटो बनाइएको छ, सबवे बनाइएको छ, एक नम्बर। दुई नम्बरमा चाहिँ फराकिला बाटोहरू छ, क्राउड छैन, ट्राफिक जाम छैन। तिन नम्बरमा तपाईँले चाहिँ जताकतै बिरुवाहरू देख्नु भएको छ, जसले चाहिँ तपाईँको साउन्ड पोल्युसनलाई रिड्युस गर्छ।
हेर्नु न, कार्बन इमिसन धेरै हुन्छ होइन, कार्बन रिडक्सनको लागि साइडमा त्यही अनुसारको मौसममा फुल्ने फुलहरू त्यो छेउमा होइन देख्न सक्नुहुन्छ तपाईँ।
कतै पनि छैन खाल्डाखुल्टीहरू।
अब तपाईँ यो कुरा सोच्नुहोस्, हाम्रो अब महेन्द्रनगरदेखि काठमाडौँको दूरी लगभग 728 किलोमिटर छ होइन, लगभग।
728। पूर्व पश्चिम राजमार्गको लम्बाइ भनेको 1032 किमी हो टोटल होइन।
त्यो डिस्टेन्स कभर गर्न मलाई अब अहिले आजको 4 बजी हिँड्यो भने अर्को दिनको 12 बजी पुगिन्छ लगभग। यदि बाटोमा केही
15-16 घन्टा।
यो टनेलले
होइन, 432 किमी मात्रै 4 घन्टा, लगभग 4.5 घन्टा, 5 घन्टामा यसले पुऱ्याउँछ होइन।
बसमै त गइरहेछौँ।
हो नि, कम्पेरिजन गर्दाखेरि क्या।
सेम आकारको पुरै पावर भएको उस्तै उस्तै बस हो, त्यही स्पिड हान्छन्।
हो।
हाम्रो ड्राइभर दाइहरू पनि एकदमै एक्सपर्ट हुनुहुन्छ होइन, त्यसमा कुनै कमी छैन। तैपनि हाम्रो देशमा जुन यो टनेलको कन्सेप्ट नभएर क्या।
त्यो कन्सेप्ट नभएर अनि खाल्डाखुल्टी भएर त्यहाँमाथि सडक पनि साँगुरो नभएर, के अरे फराकिलो नभएर साँगुरो भएर, मेन नम्बर एकमा रह्यो फराकिलो छैन, साँगुरो छ। दुईमा टनलको कन्सेप्ट छैन। तिनमा तपाईँको त्यहाँ भौगोलिक स्थितिले गर्दाखेरि पनि टनल बनाउनु पर्ने ठाउँ बनाइएको छैन। अनि त्यसले गर्दा साँगुरो भएपछि बाटो ट्राफिक जाम हुने भयो।
त्यो दाउन्नेको डाँडा हेर्नु न तपाईँले,
त्यो बाटो हेर्दै डर लाग्दो खालको छ।
10 वर्ष चल्ने गाडीहरू त्यो डाँडामा जानु पऱ्यो भने 5-6 वर्षमै सिद्धिन्छ होला।
मुटु हातमा झिकेर राख्नुपर्ने अवस्था क्या हुन्छ नि, डरै डरमा चाहिँ के पो हुने हो थाहा छैन। यत्तेरिका
हिजो पनि छ नि,
एक्सिडेन्ट भइरहेकै हुन्छ त्यहाँ त। तपाईँ देखिरहनु भएको छ स्काई ब्रिजहरू, माथिबाट तलबाट पनि त्यत्तिकै राम्रो सडकहरू छ। जति पनि स्काई ब्रिजहरू छ अनि त्यो माथिपट्टि तपाईँ देख्नु भएको छ नि, त्यहाँ चाहिँ चाइनाको सुपरफास्ट ट्रेन चाहिँ कुद्छ। त्यो ट्रेन हेर्ने बाटो हो, त्यो ट्रेनको लेन हो। ट्रेनको बाटो चाहिँ माथिबाट, तलबाट पनि बाटो, मुनिबाट पनि बाटो, बाटै बाटो, सडकै सडकहरू छ। र त यहाँनिर चाहिँ ट्राफिक जाम हुँदैन। चिल्ला सडकहरू, त्यहाँमाथि पनि ट्रान्सपोर्टेसनका लागि अति राम्रो, न कुनै क्राउड, न कुनै पोल्युसन छ, न कुनै आवाज, न कुनै तपाईँको साइरन बजेको कहीँ सुन्नुभयो? सुन्नुभएको छैन। त्यसले गर्दाखेरि यहाँनिर गाडीको ट्याट्यार टुटु पनि हेर्न सुन्नु पाउनुहुन्न, न गाडीको ट्याट्यार टुटु सुन्नु पाउनुहुन्छ, न कुनै क्राउड छ, न कुनै धुलो धुवाँ छ। आज हामी पहाडै पहाडको सहर, अझ त्यहाँमाथि पनि ससाना पहाडहरू, कहीँ ठुला पहाडहरू, कहीँ मध्यम खालका पहाडहरू छन्। टनेलको बाटो 12वटा टनेल हामीले पार गरिसक्यौँ अहिलेसम्म।
लगभग 12वटा टनेल हामीले पार गऱ्यौँ, फेरि 13औं टनेल पार गर्दैछौँ हामी। आहा, कति राम्रो।
你多少的？
माथिपट्टि ब्याम्बोहरू छन् भने तलपट्टि सबवे छ
你多少的？
एकदमै।
है, एकदमै राम्रो छ। नरेश भाइसँग छु आज म, मेरो प्रिय भाइ, बोल्न पनि मिठो बोल्ने, मिजासिलो र बोल्दाखेरि पनि एकदम मृदुभाषी।
अब हामी यो टनेलपछि चाहिँ ठ्याक्कै रेन देख्न सक्छौँ पुरा,
一楼，一楼，
देख्न सक्छौँ हामी यसपछि होइन त।
肯定
किनकि रेनफल जस्तो स्टार्ट भएको छ यो।
आज पानी पर्ने सम्भावना प्रबल छ नि त,
हजुर, यो बसमा लागेको तपाईँको अलिअलि rain
啊！得来我就 跑一楼，这 个跑到一楼，每个跑到 三来啊。
त्यसले पनि देखाइरहेको छ rain हो। ससानो मसिनो पानी आइरहेको छ, सिमसिमे पानी भन्दा पनि भयो।
ठ्याक्कै हामी ट्रान्जिसन अफ रेन जस्तो लाग्छ।
आज पानी पर्ने मौसम छ, सिमसिमे पानी परिरहेको छ।
啊，
दर्शकवृन्द, हामी तपाईँलाई देखाइरहेका छौँ चाइनाका विभिन्न ठाउँमा गएर।
我 准备买古着 送个那个 买清明节，送 个那个江门 秀 才把 你
आजको यात्रा लगभग हाम्रो अहिलेसम्मको सबभन्दा लामो यात्रा आजै हो, 5 घन्टाको यात्रा हो यो। 5 घन्टाको निरन्तर यात्रामा छौँ।
啊，
कहाँबाट के गर्दै हामीलाई हेरिरहनु भएको छ, कहाँबाट के गर्दै हामीलाई हेरिरहनु भएको छ, comment गर्नुहोला।
他为那多个最近这年 多的然后
र अब आउने upcoming video के हेर्न चाहनुहुन्छ चाइनाको तपाईँ चाहिँ भन्नुहोस्, कमेन्ट
你这 个
हेर्नु न, खाली ठाउँमा पनि
गर्नुहोस् हामीलाई।
弄哎弄哎，上来弄哎，
थोरै भए पनि तोरी लागेको
हो नि,
छ, होइन?
哎
यतातिरपट्टि फ्लावरहरू छ अनि छेउछाउमा चाहिँ हेर्न लायक दृश्यहरू क्या, त्यति राम्रो सिनेरियो छ।
哎，
यो तपाईँलाई हाङजोको बारेमा केही थाहा छ है?
不是老 觉得我
यो जुन
हाङजाउको बारेमा के छ तपाईँलाई थाहा भएको कुरा भन्नुहोस् त।
老个山 顶头，你直 接 去了，对呀，小时间去，对呀，
हाम्रो जुन यो चाइनाको
हाङजाउको बारेमा के
हजुर
哎，明年，
त्यो हाङजाउको बारेमा मलाई थाहा भएको भनेको
एक बारे
明年，
industrial area पनि हो।
एकदमै राम्रो सिटी हो।
हाङजाउ चाहिँ अत्यन्तै राम्रो सिटी हो होइन, इन्डस्ट्रियल एरिया हो, इन्डस्ट्रियल हब भन्दा पनि भयो,
एकदमै ऐतिहासिक हिस्टोरिकल सिटी पनि हो।
ऐतिहासिक पनि हो। फेरि आयो 14औं टनेल आयो, यो हो
हजुर,
几个跑 的哪个？
14औं टनेल
यो चाहिँ 938 मिटरको छ। यो हाङजौमा चाहिँ के छ मेन विशेषतामा भन्दै गर्दाखेरि चाहिँ जुन हाम्रो यो चाइनाको 1 रुपियाँ हेर्नु भएको छ है तपाईँले?
हेरेको छु मैले।
हो, त्यसमा चाहिँ जुन फोटो छ नि त्यो चाहिँ हाङजौ सिटीको छ,
吃饭了，
आहा, हिस्टोरिकल जो
किनकि चाइनाले यो सिटीलाई चाहिँ
哎，没有 吃饭
hub नै हो भनौँ न, अब
हजुर
了，
historical hub, industrial hub पनि हो, हो नि,
इन्डस्ट्रियल र मेन चाहिँ हाम्रो हाङजौमा चाहिँ medical hub
到哪个？这个跑的哪个啊？
medical hub पनि हो
medical जस्तै तपाईँको मुटुको भेल्भ चेन्ज गर्नु पऱ्यो या स्टेन्टहरू हाल्नु पऱ्यो भने चाहिँ मेन म्यानुफ्याक्चरिङ साइट चाहिँ हाङजौ
这个跑的哪个啊？什么 地方啊？
डेफिनेटली हो नि। खासमा मेडिकल हब, इन्डस्ट्रियल हब र हिस्टोरिकल हब नै रहेको छ।
हिस्टोरिकल।
मेडिकल रिलेटेड जति पनि इक्विपमेन्टहरू त्यहाँ पाउँछ। अनि सानो सानो पानी परेको मनपर्छ मलाई,
सिमसिम पानी, त्यही माथि हामी अब बसमा छौँ अनि हजुर, ठ्याक्क हामी अगाडि सिटमा बसेर मजाले चारैतिरको भ्यूहरू हेर्दै है।
त्यो पनि सिफुसँगै छ हामी यहाँ ड्राइभरको छेउमा भनौँ न। अब 15औं आइसक्यो टनेल,
अब यो चाहिँ 2364 मिटरको टनल छ, अलि लामै छ है।
यो लामो खालको टनेल आयो, फेरि
ठ्याक्क टनल बाहिर जाँदाखेरि चाहिँ पानी परेको, टनलमा आउँदाखेरि चाहिँ टक्क सुक्खा है।
पानी छैन यहाँ त होइन, अब सुक्खा ड्राई।
कति मजा, हामीलाई कस्तो रमाइलो दिन परेछ आज।
आहा, कति राम्रो मजाको छ आज दिन पनि, रमाइलो छ, रोमाञ्चक छ अनि कति रोचक पनि छ भनौँ न होइन। आज म नरेश भाइसँग छु, तपाईँहरूसँग यो 5 घन्टाको यात्राको जति पनि छ एक्सप्लेनेसन भाइले पनि बेला बेला गरिरहनु भएको छ, मैले पनि गरिरहेको छु। तपाईँ पनि हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब जति धेरै त्यति धेरै राम्रो, हामीलाई प्लस पोइन्ट हुन्छ। किन प्लस हुन्छ भन्दाखेरि हामीलाई ऊर्जा मिल्छ नि त, हामीलाई धेरैजना हामीलाई माया गर्ने मान्छेहरू पनि हुनुहुन्छ भन्ने हामीलाई लाग्छ।
ऊर्जा हजुर
तपाईँहरू हाम्रो मेम्बर हो, हाम्रो परिवारको मेम्बर जस्तै हुनुहुन्छ जतिले हामीलाई सब्सक्राइब गर्नुभयो। किन भन्दा तपाईँहरूले अब आउने भिडियोको सजिलै पाउनुहुन्छ नोटिफिकेसन, सँगै रहेको बेल आइकन थिच्नुभयो भने
हजुर, एकदमै। अहिले त यो सब्सक्राइब गर्ने बित्तिकै है तपाईँले अपलोड गरेको भिडियो कसैलाई हेर्न मन छ भने ट्याक्कै नोटिफिकेसन।
सुरुमै आउँछ।
हजुर, एकदमै अहिले त नयाँ एकदमै राम्रो, जसलाई भ्लगहरू मन पराउनुहुन्छ र चाइनाको बारेमा अलि हजुर यहाँको कल्चरहरू अझै डिप रुट।
डेफिनेटली जान्न चाहनुहुन्छ होइन।
हामी त 3 वर्षै हुन लाग्यो नि त होइन यहाँ बसेको।
3 वर्ष बेसी हुन आँट्यो, 3 वर्षभन्दा अलिकति बढी हुन आँट्यो।
अब आउँदाखेरि चाहिँ
भाइ नरेश बोरा भाइ र मेरो सहकार्यमा चाहिँ ब्लग बन्दैछ होइन। हामीले दुईवटा ब्लग बनायौँ अहिलेसम्म।
हजुर
मेरो 12 वर्षको करियरमा चाहिँ मैले एफएमबाट सुरु गरेको हो। एफएम हुँदै टेलिभिजनमा मैले प्रोग्रामहरू चलाएँ, त्यसपछि आफ्नै नेपाल टिभी, अहिले हामी भने मिलन बिष्ट यो ब्लगमा छौँ।
हजुर
तपाईँले चाहिँ हामीलाई के कसरी हेर्नु भएको छ आफ्टर लङ टाइम तपाईँहरूलाई मैले यो देखाइरहेको छु चाइनाको विभिन्न सिनेरीहरू। मसँग भने नरेश भाइ हुनुहुन्छ। नरेश भाइले पनि अब धेरै कुराहरू तपाईँलाई सेयर गर्नुभएको छ चाइनाको बारेमा, चाहे त्यो सिटीको बारेमा होस्, चाहे यहाँको लाइफ स्टाइल, रहन सहन, कला संस्कृतिहरू होइन।
हजुर हजुर, अझै पनि तपाईँहरूले के ज्ञानहरू चाहिन्छ भने तपाईँहरू हामीलाई हजुर जस्तै अब हामी अब रिसेन्टली चाहिँ अब फरेनहरूसँग इन्टरेक्सन गरेको भिडियोहरू निकाल्न सक्छौँ है।
एकै भन्नु होला कमेन्टमा के चाहिएको छ चाइनाको, कस्तो खालको भिडियो तपाईँ हेर्न चाहनुहुन्छ। डेफिनेटली हो, हामी त्यो गर्ने तयारीमा छौँ, चाइनिज भाषामा बोलेर भए पनि होइन।
अब यहाँ हाम्रो युनिभर्सिटीमा लगभग मोर देन 50 प्लस कन्ट्रीको स्टुडेन्टहरू हुनुहुन्छ।
तपाईँहरू।
चाइनामा कतिपय नेपालीहरू लामो समयदेखि व्यापार गरेर पनि बस्नु भएको छ, कति पिएचडी गरेर पोस्ट गरेर पनि बस्नु भएको छ, कतिपय डक्टर हुनुहुन्छ, कतिपय चाहिँ व्यापारी पनि हुनुहुन्छ होइन।
हजुर हजुर
अब यहीँ बिहा गरेकाहरू पनि छन्, तिनीहरूसँग पनि हामी कुरा गर्ने प्रयास गर्नेछौँ।
他晚 上的话，你几 个出来 了？
हुन्छ। हामी
विभिन्न ठाउँमा गएर बेजिङको यात्रा छ हाम्रो नयाँ वर्षको
तपाईँहरूलाई चाहिँ अब बिजनेस
几个到几个呀？
सुरुवातसँगै,
भ्लग चाहिन्छ भने त्यो पनि गराउँछ होइन।
त्यो पनि गराउँछौँ हो नि।
没有了，
medical सम्बन्धी चाहियो भने त्यो पनि गराउँछौँ हामी।
आज हामी त्यो सानोतिनो फेयरमा त गइरहेन नि त, अटोमोबाइलको एकदमै ठुलो एक्सपोर्ट कम्पनी
有了有了，嗯，
आजको चाहिँ अटोमोबाइलको छ है।
我去 知道大概是10分钟时 间嘛。
फेरि आजको एक्सपो भनेको EU international automobile expo 2026 हो। आज नयाँ चिज के लन्च हुन्छ हामी त्यो हेर्न आतुर छौँ है त।
एकदमै नयाँ लेटेस्ट कुराहरू मात्रै हामी त्यसो एक्सपोमा जाने भनेको।
नयाँ कुरा मात्रै देखाउँछ हामी, नयाँ नयाँ भिडियोहरू देखाउने हामी नयाँ नयाँ चिज के भएको छ, एक्सप्लोर इन्भेन्सन के के भयो त।
अनि हामी चाहिँ उहाँहरूको कन्ट्याक्ट पनि लिएर राख्छौँ। अनि यदि तपाईँहरूलाई कन्ट्याक्ट चाहिन्छ, सजिलै व्यापार गर्न सक्नुहुन्छ भने चाहिँ हामीसँग कन्ट्याक्ट गर्दा हुन्छ होइन त? कस्तो छ?
एकदम एकदम ठिक, त्यो एकदमै ठिक हो। रमेश भाइले सही कुरा गर्नुभयो। किन भन्दाखेरि बिजनेस सुरुवात गर्दै हुनुहुन्छ भने पनि भन्नुहोस् है, हामीसँग चाइनिज अर्गनाइजरहरू, चाइनिज सप्लायरहरूको राम्रो चाहिँ लिङ्कअप छ अहिले। लगभग हामीसँग 3 दर्जनभन्दा बेसी नै होला हो, 100को हाराहारीभन्दा बढीसम्म छ।
अस्ति हामी यो पहाड खन्ने यो क्रेनहरूकोमा गयो होइन त?
ओहो, आज अटोमोबाइलको छ नि त।
आज चाहिँ हामी यो तपाईँ अगाडि यो पिकअप भ्यानहरू देख्नु भइरहेछ।
आज तपाईँले चाहिँ बढी जस्तो चाइनामा भर्खरै नयाँ लन्च भएको देख्न पाउनुहुनेछ।
टेक्नोलोजी
तपाईँहरूले चाहिँ यदि बिजनेस गर्ने सोचमा हुनुहुन्छ या बिजनेस गर्नका लागि आतुर हुनुहुन्छ, म गर्न चाहन्छु चाइनाबाट नेपाल बिजनेस अथवा नेपालबाट के अरे चाइनाबाट चाहिँ इन्डिया अथवा कुनै कन्ट्री गर्न चाहनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी तपाईँलाई हाम्रो वाट्सएप नम्बर चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छौँ क्यारे।
हामी चाहिँ त्यो बिचको मान्छेहरूलाई भेट्न जाने हाम्रो उद्देश्य होइन, हामी चाहिँ डाइरेक्ट फ्याक्ट्रीको मान्छे, डाइरेक्ट ओन्ली फ्याक्ट्री बिग सेलर्स।
हो, डाइरेक्ट फ्याक्ट्रीको मान्छेलाई हामी आज भेट्नेछौँ। बिजनेस मिटिङ पनि हुन्छ हाम्रो आज।
जस्तै अस्ति हामी उता अर्को लास्ट टाइमको भिजिट जाँदाखेरि चाहिँ हजुर त्यहाँ चाहिँ मैले एउटा चाहिँ अब बिवाइडीको बाहिरको डिलर मान्छे आउनु भएको रहेछ होइन।
सुजाउ एक्सपोमा गएको थियौँ
उहाँले चाहिँ के भन्नुभयो, BYD is so small small company रे क्या, भनेपछि हामी कुन लेभलको कम्पनीमा जाँदै रहेछौँ है।
भन्ने हो नि।
आज पनि हेरौँ, आज पनि आशा छ।
आज तपाईँहरूसँग हामी डाइरेक्ट फ्याक्ट्रीको मानिसहरूसँग अथवा सप्लायरसँग, डाइरेक्ट फ्याक्ट्रीबाट आएका सप्लायरसँग कुराकानी गर्छौँ।
हजुर उहाँ
उहाँको लोकेसन, उहाँहरूको कन्ट्याक्ट, वाट्सएप नम्बर र विच्याट नम्बर सबै ल्याउँछौँ हामी आज।
वाट्सएप
विच्याट आइडी, वाट्सएप आइडी सबै हामी कलेक्ट गर्छौँ। इमेल आइडी पनि हामी दिन्छौँ। नेपालमा बसेर बिजनेस गर्ने सोचमा हुनुहुन्छ भने, नेपालमा बसेर चाइनामा म व्यापार गर्छु भन्ने सोचमा हुनुहुन्छ भने कृपया तपाईँले हामीलाई छिटोभन्दा छिटो कन्ट्याक्ट गर्नुहोस्।
हो, एकदमै एकदमै। यो चाहिँ
तपाईँहरूलाई आइडिया के लिनु छ, डाइरेक्ट फ्याक्ट्रीसँग कुराकानी गर्नु छ भने आजको भिडियो तपाईँहरूको लागि विशेष रहनेछ है।
कुनै चिजको डिलरसिप लिन खोज्दै हुनुहुन्छ भने नि हामी त्यहाँ डाइरेक्ट कन्ट्याक्ट गराइदिन सक्छौँ होइन। आज अब हजुर
डेफिनेटली हामी त्यो कुराको लागि तपाईँलाई चाहिँ भरपुर जानकारी दिनेछौँ। अब हाम्रो पछिको उद्देश्य पनि लगभग हाम्रो बिजनेसमा पनि होइन, हामीले एउटा इन्ट्रेस्ट राखेका छौँ हामीले।
त्यही भएर नै हामीले अब पहिला चाहिँ हेर्ने अब कसरी के गर्दो रहेछ बुझ्ने होइन, कुन टेक्नोलोजी लग्दा ठिक हुन्छ भनेर सल्लाह गर्ने।
हो, डेफिनेटली। अबको 8 मिनटमा हामी चाहिँ यो इन्टरनेसनल एक्सपो सेन्टर पुग्दैछौँ। यो हो यो सिटी। करिब 5 घन्टाको लामो बस यात्रामा हामी लिन भयौँ र करिब 5 घन्टाको बस यात्रापछि आज यो एकदमै लामो बस यात्रामा चाहिँ हामी थियौँ र करिबन 5 घन्टाको बस यात्रा अबको केही समयमा टुङ्गिँदैछ। अब हामी 8-10 मिनटमा, बढीमा 10 मिनटमा हामी यो इन्टरनेसनल अटोमोबाइल एक्सपो सेन्टरमा चाहिँ पुग्दैछौँ। यो इन्टरनेसनल एक्सपो सेन्टर पनि भव्य नै रहेको छ, देख्न सक्नुहुन्छ। यो हो यो सिटीका बिल्डिङहरू, ठुला ठुला गगनचुम्बी महलहरू छन्। यो हो यो सिटी, एकदमै फेमस। हामी सिटी एरियामा छौँ यति बेला, यो सिटी। अबको 10 मिनटमा हामी यो सिटीमा रहेको यो इन्टरनेसनल अटोमोबाइल एक्सपो सेन्टरमा पुग्दैछौँ। लगभग हाम्रो 5 घन्टा यहाँ पुग्नको लागि हामीलाई याङजाओ सिटीबाट यो सिटी पुग्न 5 घन्टा लाग्यो। 5 घन्टा 15 मिनट, लगभग 5.25 घन्टाको यो लामो यात्रा अबको केही समयमा टुङ्गिँदैछ। ठुला ठुला गगनचुम्बी महलहरू यहाँहरू देख्न सक्नुहुन्छ। अत्यन्तै सुन्दर सहर यो सिटी, जुन चाहिँ इन्डस्ट्रियल हब पनि हो। अटोमोबाइल एन्ड मोटरसाइकल एक्सपो सेन्टरतर्फ हामी जाँदैछौँ। यो इन्टरनेसनल एक्सपो सेन्टर अत्यन्तै सुन्दर छ। सडकका दुइटै किनारामा चाहिँ हरियाली, यो हरियालीमा एभरग्रिन वातावरण छ। इन्भाइरोमेन्ट अत्यन्तै राम्रो छ। ठुला ठुला गगनचुम्बी महलहरू पनि तपाईँ देख्न सक्नुहुन्छ। यो चाइनाको विकास जति हेरे पनि मनै लोभ्याउने खालको छ।
ठाउँ ठाउँमा ब्रिजहरू रहेका छन्, स्काई ब्रिज, सबवे र कहीँ कतै तपाईँ देख्न सक्नुहुन्छ। लगभग 12 लेनको सडक छ, फराकिलो सडक छ, फुलै फुलहरू फुलिरहेका छन्। चौपट्टि तपाईँ देख्न सक्नुहुन्छ फुलै फुलहरू छ, सुन्दर फुलहरू फुलिरहेका छन्। फाइनल्ली हामी यो इन्टरनेसनल एक्सपो सेन्टर इन्ट्री गर्दैछौँ। लगभग 5 घन्टाको यात्रा निकै रोमाञ्चक रोचक रह्यो। यो सुन्दर सहर, यो सिटी। अब यहाँ अर्गनाइजरको तर्फबाट चाहिँ एसके हामीलाई रिसिभ गर्न आउनुहुन्छ, उहाँले गिफ्ट ह्यान्डओभर गर्नुहुन्छ। त्यसै गरी लन्चको व्यवस्था पनि रहेको छ। त्यसपछि हामी यो इन्टरनेसनल एक्सपो सेन्टरमा के के छ आज भिजिट गर्नेछौँ। नयाँ एकदम इनोभेटिभ चिजहरू आज के के छ त्यो तपाईँहरूलाई म देखाउने पनि छु। हामीसँगै रहनुहोला। यति बेला हामी यो इन्टरनेसनल एक्सपो सेन्टरमा छौँ। आज अटोमोबाइलको एक्जिबिसन भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो इलेक्ट्रिक बाइक, यो यसमा 4वटा ब्याट्री रहेको छ, भरपर्दो र एकदमै डिस्क ब्रेक पनि छ, अगाडि डिस्क ब्रेक रहेको छ।
ब्रेकिङ सिस्टम
नेपाली मार्केटमा चाहिँ यसको एकदमै भरपर्दो प्रभावकारी तरिकाले चाहिँ सेल गर्न सकिन्छ भन्ने कुरा हामीलाई लागिरहेको छ। हामी छौँ चाइनाको यो इन्टरनेसनल एक्सपो सेन्टरमा छौँ। आज अटोमोबाइल सम्बन्धी हामी जति पनि हेर्न गइरहेका छौँ, यहाँ जति पनि तपाईँले अटोमोबाइल रिलेटेड पार्ट पूर्जाहरू पाउनुहुन्छ, स्पेयरहरू पाउनुहुन्छ। यो इलेक्ट्रिक बाइक यहाँ राखेको छ। यहाँ अरू पनि थुप्रै बाइकहरू छन्। तपाईँ देख्न सक्नुहुन्छ। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अहिले नेपालमा चाहिँ पछिल्लो समयमा इलेक्ट्रिक बाइकको प्रचलन बढेको छ।
यो
योगो भन्ने ब्रान्डको रहेछ। खासमा चाहिँ हामीसँग नरेश भाइ पनि हुनुहुन्छ है। अब म बसेरै भाइ र म कुराकानी गर्छौँ।
हजुर,
नेपाली बजारमा अहिले यसको मूल्य कति छ? भर्खरै लन्च भएको चाइनामा यो भाइ। खासमा यो इलेक्ट्रिक बाइक नेपालमा कतिको होला प्रभावकारी?
यो हेर्दाखेरि त दाइ एकदमै राम्रो जस्तो छ, पावरफुलै छ। अब काठमाडौँहरूमा चाहिँ नेपालमा अब त्यति धेरै इफेक्टिभ नहोला, तर त्यहाँ धेरै टाढा टाढा छ। हाम्रो यो तराईतिर, पूर्वी तराई, पश्चिमी तराईतिर चाहिँ बबाल हुन्छ।
भनेपछि पूर्वी तराई पश्चिम तराईको लागि एकदमै उपयोगी पनि छ होइन, युजफुल हुन्छ यो।
एकचोटि योसँग कुरा गर्छु, हाम्रो चाइनिज साथीसँग, उहाँले के भन्नुहुन्छ है।
ल कुरा गरौँ न, हामी चाइनिजमा कुरा गरौँ।
One time charge how much kilometer?
One time charge about 50 kilometer to 60 kilometer.
One time full charge गर्दाखेरि चाहिँ 50 to 60 किलोमिटरसम्म मजाले जाने गर्छ। जो चाहिँ
वान टाइम फुल चार्ज गर्दाखेरि कति? 50 to 60 kilometer.
Yes, it's very good.
हजुर, It's good. And then how long does it take?
How long?
4 to 5?
Yeah, 4 hour to 5 to 6 hour.
4 to 6 hour, right?
Yeah, 5 hour to 6 hour.
Okay. भनेपछि फुल चार्ज हुनको लागि 4देखि 6 घन्टा लाग्छ भनेर चाहिँ भन्नुभयो।
हजुर, यहाँ अरू थुप्रै ब्रान्डको पनि छ, अरू अरू डिजाइन।
यो योगो ब्रान्डको रहेछ। It's new brand?
Yeah, it's lithium battery.
Yes, totally.
This one is just this.
This one is new one. यो भर्खरै आजै लन्च भएको भन्ने कुरा उहाँले गर्नुभयो।
जस्ट
多少钱मा?
这个要 2600。哎，No, I asked my boss.
2006. Please ask him. हामीसँग नरेश भाइ जोडिनु भएको छ। आज हामी ब्लगमा छौँ।
हजुर,
हामी छौँ EU इन्टरनेसनल एक्जिबिसन सेन्टरमा छौँ।
यतातिर यो
This one is 2500.
2500 and this one is 2500.
Yeah.
यो 2500को हो भने यो चाहिँ 2600 आरएमबीको हो।
2600।
नेपाली चाहन्छन् 52-53 हजार होइन त?
हो, एकदमै इफेक्टिभ छ,
एकदमै इफेक्टिभ छ नेपाली मार्केटमा चाहिँ। अब यसलाई लान सकियो भने त नेपालमा 2-2.5 लाखभन्दा बढी नै भन्छ होला।
बढी भन्छ, बढी भन्छ।
चारवटा ब्याट्री भएको यो इलेक्ट्रिक बाइक चाहिँ 4देखि 6 घन्टामा फुल चार्ज हुन्छ। 60देखि 70 यो दौडिन्छ होइन त मजाले।
एकदम मजाले। यो बाइक पनि देखाउनु न।
र यो अर्को बाइक पनि छ यहाँ, तपाईँ देख्न सक्नुहुन्छ। तपाईँहरू कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्।
अगाडि देखाउनु।
अब यो इलेक्ट्रिक बाइक सम्बन्धी कोही चाहिँ बिजनेस गर्न चाहनुहुन्छ, Nepal to China, China to Nepal, चाइनाबाट नेपालमा कोही गर्न चाहनुहुन्छ भने पनि कमेन्ट गर्नुहोला। हामी डाइरेक्ट फ्याक्ट्रीमा चाहिँ कन्ट्याक्ट गर्नेछौँ र फ्याक्ट्री थ्रु हामी डाइरेक्ट, कोही बिचमा बिचौलिया लाग्दैन, गर्नेछौँ। स्पिड चाहिँ कति लिमिट हो?
速度 40 to 50 kilometer per hour.
40, 40 to
40 kilometer per hour speed is right.
40।
यो इलेक्ट्रिक बाइकलाई हामी 40देखि 50 किलोमिटर पर आवरका हिसाबमा चाहिँ गुडाउन सक्छौँ। यसको स्पिड त्यति नै हुन्छ। यहाँ चाहिँ नरेश भाइले हेर्दै हुनुहुन्छ, यसको प्रोस्पेक्टिभ हो के हो यो?
यहाँ अझै यो ब्रोसर छ, प्रोस्पेक्टिभ छ, यहाँ आफूलाई डिजाइन अनुसारको।
विभिन्न डिजाइनको तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँ नेपालमा बसेर चाइनाबाट यो इलेक्ट्रिक बाइक झ्याउन चाहनुहुन्छ भने पनि तपाईँको कन्ट्याक्ट नम्बर हामीलाई इनबक्समा छोडिदिनु होला।
Factory in Tianjin. Here is our factory.
यो इलेक्ट्रिक बाइकको लागि तपाईँ नेपालमा बिजनेस गर्न चाहनुहुन्छ भने डाइरेक्ट फ्याक्ट्रीसँग हाम्रो लिङ्कअप छ र तपाईँ नेपालमै पनि गर्न सक्नुहुन्छ। आजको एक्सपो विशेष गरिकन अटोमोबाइल र मोटरसाइकल सम्बन्धी रहेको छ। एकदमै राम्रो। मार्च 31मा छौँ हामी यति बेला र यहाँ तपाईँ देख्न सक्नुहुन्छ नयाँ नयाँ ब्रान्डका र नयाँ नयाँ चाहिँ मोडलका चाहिँ विभिन्न भेराइटीका कलरका तपाईँ देख्न सक्नुहुन्छ। आजको आकर्षक नै यही छ।
Yeah, this one.
This one.
This one is cheap.
This one is cheap. How much?
1,300.
1000?
300.
1,300.
Oh, 300.
हेर न,
1300मा आउँछ भन्नु अब 1300।
यस्तो राम्रो, हेर्नु न,
यति राम्रो चाहिँ इलेक्ट्रिक बाइक छ यो, जम्मा 1300मा आउँछ। सस्तो र सुलभ मूल्यमा पाउनुहुन्छ। अब नेपालमा झिकाउने होइन त
हेरौँ त,
这可以30 到40公里。
भाइ चाहिँ हाम्रो नरेश भाइ यसमा बस्नु भएको छ। गेटन bike एकदमै कम्फर्टेबल छ होइन त भाइ?
एकदमै लेडिजहरूलाई चाहिँ यो स्कुटी किन्नु नपर्ने कि स्कुटी
लेडिजका लागि सजिलो होइन त? 1300मा भने सस्तै हो नि। 1300 भने 26,000 नेपाली समथिङ।
1300 होलसेल रेट हो नि त। नेपाली ट्याक्स कति लाग्छ?
ट्याक्स चाहिँ 6% घटाएको छ अहिले, सायद मेबी सस्तै आउँछ होला अहिले। यो डेलिभरीको लागि के छ यिनीहरूसँग कुराकानी गरौँ न।
50,000मा आउँछ यो गाडी।
डेलिभरीको लागि कुराकानी गरौँ र सिपिङको व्यवस्था के छ कि छैन त्यो पनि सोधौँ हामी सिपिङको लागि।
सिपिङ छ, कन्टेनरमा जान्छ।
So this one is very cheap. 1300 RMB भने धेरै ठुलो अमाउन्ट होइन, it's not huge amount.
30,000। ल ठिक छ, ठिक
ल ठिक छ। यो राम्रो बाइक तपाईँहरू नेपालमा बसेर बिजनेस गर्न चाहनुहुन्छ भने तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला। हामी चाइनामै छौँ यति बेला, चाइनाको यू सहरमा छौँ। यदि नेपालमै बसेर बिजनेस गर्नु छ र सिपिङ गर्नु छ यो electric bike भने पनि हजुरहरूले contact गर्न सक्नुहुन्छ।
这 个颜 色有好这个 颜色这个 颜色可 以选。
एउटा स्कुटी किन्नु पर्यो नेपालमा भने 3 लाख 3.5 लाख पर्छ, तर यो स्कुटीको मूल्य जम्मा 26,000 नेपाली, अर्थात् 1300 आरएमबी।
त्यो छ।
यो लेडिजका लागि एकदम फेभरेबल छ, यो सुट गर्छ, लेडिजका लागि एकदम सुट गर्छ यो इलेक्ट्रिक बाइक।
看，有 白色、黑色，这个绿色啊，红色。
यो जम्मा जम्मी 2600 RMB, 52,000। हेर्नुहोस् त अब यति सस्तो मूल्यमा नेपालमा यही बाइक किन्नु पर्यो भने 2.5 लाखदेखि 3 लाखसम्म भन्छ। नेपालको अवस्था यस्तो छ, तर लेडिजका लागि अति राम्रो। यसमा त डिस्क ब्रेक पनि रहेको छ,
用
This brake सहित छ।
डिस्क ब्रेक पनि रहेको छ, यो डिस्क ब्रेक पनि रहेको छ। हेर्नुहोस् त, भनेको ठाउँमा ब्रेक लाग्ने। अनि how much cost price of this bike?
2,400.
2400, you know, 2400, 48,000 नेपालीमा यो बाइक पनि आउँछ।
Yuan. Yeah.
त्यसैले नेपालमै बसेर व्यापार गर्न चाहनुहुन्छ र तपाईँहरूलाई नेपालमै बसेर व्यापार गर्नु छ भने यो बाइक पनि राम्रो छ। हामी factory, and where is your factory located?
Huh?
Xinjiang
Where is your factory located?
Tianjin, Tianjin.
Tianjin.
Yes, our factory in Tianjin.
Oh, Tianjin, Tianjin.
We have our own factory.
Okay, so we'll contact you on WeChat or WhatsApp.
Yeah.
everyone WhatsApp,
Yeah, okay.
WeChat and WhatsApp.
So we need to scan this QR.
no, take photo.
Naresh भाइले चाहिँ स्क्यान गर्दै हुनुहुन्छ। अब हामी चाहिँ फ्याक्ट्रीमै गएर पनि यो बारेमा अझ भिजिट गर्नेछौँ।
You from Pakistan?
डिस्काउन्ट पनि हुनेछ। We can get discount from your boss, right?
Yeah. He is my boss.
Okay, हामी कुरा गरौँ एकछिन पछि होइन, ठिकै छ।
Okay.
嗨，嗨，这是 you？你加我微信，我待会儿发给你。Nice to meet you.
Hello,